भनेपछि हामीले तपाईँहरूको सामु केही लिएर आएको छौँ। प्लिज कृपया हल्ला नगरिकन सुनिदिनु होला। अब मेरो आवाज त धेरै सुन्नुभयो होइन, एकछिन उहाँहरूको पनि आवाज सुनौँ न है। म चाहिँ उहाँ मेरो प्यारो अङ्कल शोभित अङ्कलबाट नै तपाईँहरूलाई केही कुरा राख्न चाहन्छु। बाबु कान्छा हजुर।
नमस्ते। हामी यहाँ सरलाई पनि, रविन्द्र सरलाई नि धन्यवाद भन्दै, हस् त फेरि पछि हामी भेटौँला है त। सलोनलाई बोल्न दिनुपर्ने, त्यसो सलोन सलोन हुटिङ गर्नु अनि मात्र दिन्छ। ल सलोनलाई माइक दिएँ है त। ल सलोन।
रथमा उठेको छु र त मलाई ज्याबाट उठेर कोसी झरे है, चिप्लो रहेछ भुइँ सोटी झन्डै लडे है। मान्छे नै हेर्छौ त आले गुट्टु भने केटीहरू पनि लाइनमा छन्। कलिउडको त्यो आकाशमा हेर छु म जहाँ तारा साइनिङ छन्। आँखाले खोजेको मनले रोजेको माया यो सोचेको तिमीलाई हो। फर्केर हेर न भावना बुझ न तर्केर हिँडेको किन हो रौ, चन्द्रमा झैँ राम्री छौ, ज्यान भन्दा नि प्यारी छौ। तिमी भने हामी चाहिँ धाइरहने माया आँखी झ्यालैमा, ए आँखी झ्यालैमा कस्तो माया बसेछ ख्याल ख्यालैमा, ए कस्तो माया बसेछ ख्याल ख्यालैमा। नमस्ते, मेरो नाम चाहिँ thank you so much. तपाईँले धेरै माया गरिदिनु भएको छ। तपाईँहरूकै मायाले गर्दा नै आज म यो ठाउँमा उभिन सफल भएको छु। त्यसको लागि चाहिँ तपाईँहरूलाई एकदमै हृदयबाट नै धेरै धेरै धन्यवाद। अनि हाम्रो भर्खरै मैले जुन गीत गाएँ यो चाहिँ हाम्रो बाबु कान्छा मुभीको गीत हो। बाबु कान्छाको चन्द्रमा चाहिँ राम्री छ भन्ने गीत, जुन चाहिँ मेरो ड्याडको पुरानो पहिलाको मुभी कर्णवीर मुभीको सङ पनि हो, जसलाई हामीले रिमिक्स गरेको छौँ यो मुभीमा। अनि यो सङ पनि युट्युबमा छ। If you like to watch it then please तपाईँहरूले युट्युबमा हेरिदिनु होला। अनि हामी चाहिँ यहाँ अब फर्स्ट अफ अल बाबु कान्छाको लागि आएको छौँ हामी यहाँनिर। अनि बाबु कान्छा मुभी चाहिँ तपाईँहरूलाई थाहा भइ नै सक्यो, यो असारको 29 गतेबाट अल नेपाल रिलिज हुँदैछ। तपाईँहरूको नजिकैको तपाईँहरूको स्कुल, कलेज, घरको, तपाईँहरूको डेटिङ स्पटको, जङ्सनको नजिकैको होइन, नजिकैको हलहरूमा रिलिज हुँदैछ। सो प्लिज अब आफ्नो एजुकेसनलाई चाहिँ ह्याम्पर नगर्ने तरिकाले, तर मुभीको एन्टरटेनमेन्ट चाहिँ लिने तरिकाले गइदिनु होला। असारको 29 गते अल नेपाल रिलिज हुँदैछ। अब बाबु कान्छा मुभीको बारेमा भन्नुपर्दाखेरि it's a movie about हामी जस्तै स्टुडेन्ट होइन, लाइक अब हामी केटाहरूमा हुन्छ नि जुन एउटा एरोगेन्स हुन्छ हामीमा, एटिट्युड हुन्छ, मै हुँ, म मात्रै हुँ वाला जुन वाला फिल हुन्छ हामीमा, मैले चाहिँ त्यसैलाई नै पोर्ट्रे गरेको छु मुभीमा होइन। हामी स्टुडेन्ट हुँदाखेरि मभन्दा ठुलो र मभन्दा जान्ने कोही पनि छैन नै हुन्छ अभियसली, हो कि होइन? त्यो बाटोमा हिँड्दाखेरि, कोटेश्वर चोकमा हिँड्दाखेरि एउटा गाडीले आएर ड्याममा मलाई हान्यो भने म चाहिँ त्यहीँ उभिन्छु, त्यो गाडी कुच्चिन्छ जस्तो फिल आउँछ कि होइन। हो, यो चिज यस्तै खालको एटिट्युडलाई पोर्ट्रे गरेको छु मैले यो मुभीमा भने। प्लस एउटा केटी मान्छेमा, एउटा स्टुडेन्टको होइन, स्टुडेन्ट स्पेसली फिमेल स्टुडेन्टमा हुने त्यो एउटा स्विटनेस, त्यो एउटा क्युटनेस होइन, त्यो एउटा इनोसेन्स, होइन? अनि एउटा लाइफमा केही गर्छु, केही बन्छु, भोलिको दिनमा गएर म मेरो फ्यामिलीको कन्ट्रोलमा होइन, म फ्यामिलीलाई चाहिँ आफूले आफ्नो हातमा लिएर फ्यामिलीलाई आफू सँगसँगै अगाडि बढाउँछु भन्ने एउटा जुन एउटा फिल हुन्छ हामी केटी, अब तपाईँहरू केटीहरूमा पनि होइन, हो यो सबै कुराहरूलाई लिएर प्लस अब हाम्रो लाइफमा एउटा स्टुडेन्टको लाइफमा प्रोफेसर, एउटा टिचरको इम्पोर्टेन्स कस्तो हुन्छ, एउटा टिचरले राम्रो सपोर्ट गरिदियो भने नराम्रो स्टुडेन्ट पनि कसरी राम्रो बन्न सक्छ र भोलिको दिनमा गएर एउटा राम्रो रिजल्ट लिएर आउन सक्छ भन्ने कुराहरूलाई लिएर सँगसँगै तपाईँहरूलाई टन्न हँसाउने गरी जुन मैले सधैँ गरिरहेको छु जस्तो लाग्छ, हो कि होइन? हँसाएको छु नि है मैले, हो यस्तै हँसाउने तर रुवाउने पनि यसमा चाहिँ ल होइन। अब केटाहरू चाहिँ रुने हो कि होइन मलाई थाहा छैन होइन, स्पेसली होइन, केटीहरू चाहिँ पक्का रुने क्या है। अनि तपाईँहरूले रुवाउने हँसाउने and just throughout the movie fully entertain गराउने गरेर बाबु कान्छा चाहिँ यही असारको 29 गतेबाट अल नेपाल रिलिज हुँदैछ जुलाई 13बाट। सो प्लिज तपाईँहरूको आफ्नो घर वरपर नजिकको, अघि मैले भनेको स्पटहरूको नजिकको, अब डेट जाँदाखेरिको स्पटहरूको नजिक होला होइन कतै, अनि तपाईँहरूको नजिकको थिएटरमा गएर हेरिदिनु होला। अनि यसको ट्रेलर चाहिँ हामीले हिजो भर्खरै रिलिज गरेको छौँ, बुढा सुब्बा अब प्राइभेट लिमिटेडबाट हामीले यसलाई रिलिज गरेको छौँ, जुन तपाईँहरूले इफ फेसबुकमा मलाई सर्च गर्नुभयो भने मेरो पेज र मेरो फेसबुक प्रोफाइलमा पनि मैले सेयर गरेको छु, त्यसलाई चाहिँ आफ्नो प्रोफाइलबाट पनि सेयर गरिदिनु ल। हस्, पक्का पक्का है त। अब मैले सबैलाई त कसरी चेक गर्नु होइन, मैले सकेको चाहिँ म यसो इन्सपेक्सन पनि गर्छु है। अनि मुभी त्यही अब हाम्रो असारको।
आयुष्मान भव। यो तपाईँहरूको तर्फबाट हामीलाई फेरि हामी यहाँ किन आएको भन्दा तपाईँले बुझिहाल्नुभयो, यो पर्फेक्ट प्लानबाट चाहिँ उहाँहरूले चाहिँ एउटा जसबाट राम्रो राम्रो ट्यालेन्टहरू निकालेर अगाडि बढ्ने सबै हाम्रो युविकाजीले भनिसक्नुभयो। र त्यस सँगसँगै हाम्रो एउटा नयाँ चलचित्र छ बाबु कान्छा, नाम सुन्नु भएको छ? हिजो भर्खर हामीले ट्रेलर लन्च गऱ्यौँ बाबु कान्छा भनेर। कतिले हेर्नु भयो होला, कतिले हेर्नु भएको छैन होला। हेर्नु भए पनि नहेर्नु भए पनि ठिक छ, नहेर्नु भएले अब हेरिदिनु होला र सबैजना मिलेर त्यसलाई सेयर पनि गरिदिनु होला। गर्ने कि नगर्ने? वचन पक्का भयो हो। अनि यो चाहिँ हामी अब यो असार 29बाट बाबु कान्छा अब लाग्दैछ हलमा, जुलाई 13बाट सबैतिर लाग्दैछौँ। हामीसँग आउनु भएको छ एकदम दिग्गज कलाकार सरोज खनालजी, धेरै मुभीमा हेर्नु भयो होला, भएको छ कि छैन? र यसै गरी सलोन बस्नेत, कहिले हप्याक भनेर आउँछ होइन, कहिले जङ्गे भनेर आउँछ होइन, कहिले ट्याक्सी भनेर आउँछ, अब चाहिँ बाबु कान्छा भनेर आउँदैछ है त। र यसै गरी हाम्रो नायिका करिश्मा श्रेष्ठ, बाबु कान्छामा नायिका हुनुहुन्छ करिश्माजी होइन, त्यो ट्रेलर हेर्नुभयो भने थाहा भइहाल्छ। र यसै गरी हाम्रो आमेश भण्डारी, उहाँ पनि नायक हुनुहुन्छ। धेरै फुलै फुलको मौसम तिमीलाई मेला, धेरै मुभीमा काम गरिसक्नु भएको छ। फुलै फुलको मौसम तिमीलाई हेर्नु भएको छैन? मुसुक्क हाँसेर नाच्ने उही त हो नि। र हामी भेट्न आइपुगेका छौँ बाबु कान्छाको लागि, पर्फेक्ट प्लानको लागि। र म यहाँ पालै पालो तपाईँहरूलाई केही
बारेमा तपाईँहरूलाई थाहा भइसक्नुभयो। र जहाँसम्म मैले यसमा गरेको रोलको बारेमा, म चाहिँ नि यो सिनेमामा एज ए प्रोफेसर टिचरको रूपमा देखा पर्छु। र तपाईँहरूले यो सिनेमा हेर्नु भएपछि तपाईँहरू सबैले विस गर्नुहुन्छ कि हाम्रो प्रोफेसर पनि सरोज खनाल जस्तै। तपाईँहरूले अवश्य पनि हेर्नुहोस्, अनुरोध गर्छु। हामीले शिक्षा दिने त हो, शिक्षा लिने पनि हो कलेजमा आएर, तर त्यसको साथसाथै एउटा स्टुडेन्टलाई कसरी इन्करेजमेन्ट गरिन्छ, उनीहरूको हौसला बढाउनको लागि कसरी साथ दिन्छ, एज ए गार्जियन मैले यो सिनेमामा काम गर्ने मौका पाएको छु। शोभितजीलाई धेरै धेरै धन्यवाद।
असार 29मा रिलिज हुँदैछ यो मुभी बाबु कान्छा। एकदमै राम्रो मुभी बनेको छ। अनि त्यस पछाडि हामी सबजनाले एकदम धेरै मेहनत गरेको छौँ। सो तपाईँहरू गएर हेरिदिनुहोस्, तपाईँहरूकै स्टोरी हो। हामी पनि तपाईँहरू जस्तै कलेजमा गएर कलेज लाइफ कस्तो हुन्छ त्यही एक्सपिरियन्स गरेर त्यही अनुसारको मुभी बनेको छ। सो गएर हेरिदिनुहोस्। अनि त्यस पछाडि प्लिज पर्फेक्ट प्लानले एउटा इभेन्ट गर्दैछ मिस्टर एन्ड मिस एम्पायर भन्ने, त्यसमा पनि पार्ट लिइदिनु, किनभने तपाईँहरूलाई पनि यस्तै गरेर आफ्नै लाइक आफू पनि एकदमै एक्टर एक्ट्रेस या यस्तो फिल्डमा आउन मन लागेको छ भने तपाईँहरूको लागि एकदमै राम्रो अपर्च्युनिटी हो यो।
रथमा उठेको चुरोट ज्याबाट उठेर कोसी झरे है, चिप्लो रहेछ भनी सोल्टी झन्डै लडे है, एउटा हातमा छुरो छ अर्को खल्तीमा, यस्तै रहेछ हेर सोल्टी चलन चल्तीमा, अँधेरो छ चारैतिर कोरेसलाई, हठात बुढो छिमेकीले देख्यो मलाई, भाषण दिन थाले हठात चुरोट नखारे, ज्यानको माया छैन भने साह्रै हकारे, मैले खाएको थुनै के भो भनी फर्काए, माइन्ड your business हम्ब्याक भन्दै तिनलाई थर्काए, क्षमालाई भ्यालेन्टाइन्समा दिएँ मैले फोन, केही पढामा अहिले गर्दा बिजी आयो टोन, अर्कै सोल्टा छ कि क्या हो लाग्न थाल्यो डर, आजकलका छमरको ब्रेकअप दिने मेसेज पठाइ हुन्न अब भेट, 5 वर्षको माया प्रीति 5 मिनटमा चेट, चुरोट पनि सिद्धो सोल्टी भइसक्यो ले। ल लास्ट लाइन चाहिँ स्टिल मिसिङ छ ल, सो यो ल।